हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ अनि स्वागत छ राई किराँती भ्लगमा। आज चाहिँ हामी निर्वाचन प्रहरीको सरुवा मिलाएर हामी लाग्दैछौँ। अनि हाम्रो गुरुबाहरू पनि कसै जितपुर कसै दानाबारी लागिसक्नु भएको छ। अनि हामी चाहिँ यहाँ पुरा तम तयार भएर बसिरहेका छौँ। अब लाग्नलाई बाँकी मानेभन्ज्याङदेखि टोली छुट टोली छुट गरेर चाहिँ हामी लाग्दैछौँ। यस्तै हो यो जातै। सो यस्तै छ हाम्रो निर्वाचन प्रहरीहरू। बसौँ न साथी हो, बस न साथी हो यार, भ्लगमा आउनु परेन। ल एक पिस फोटो पनि छ। सो यस्तै छ, हामी चाहिँ अब लाग्दैछौँ। साथी हो, यो चाहिँ गाडी झरेछ बाटोमा नि, अनि दुईवटा गाडीले तान्दैछ। कस्तो हुन्छ है त। हिजो बेलुका झरेछ अनि त्यतिकै छोडाखेर अहिले बिहान चाहिँ तान्ने क्रम हुँदैछ। यहाँको स्थानीय र सशस्त्र बल भएर सबै निकाल्ने कोसिस, सक्दो निक्लिन्छ होला। निक्लिसक्यो त ल। सो निक्लिसक्यो गाडी चाहिँ। लाग्यो ल, पसिना फुटाइदियो त आँखाले यार।
अनि कति भयो त अनि मौसम
अघि बिहानै गरेको हौ।
भएको थियो कतिहरू बसेको त
ब्याट्री त बसेकै छ कि, तर
ब्याट्री नयाँ हो कि नयाँ कि पुरानो हो?
पुरानै हो ब्याट्री, तर के भएर यस्तो भयो त।
थाहा के हो, मान्छे त मर्ला जस्तो भइरहेको छ।
सो हामी चाहिँ मानेभन्ज्याङदेखि ओह्रालोको यात्रा सुरु भयो। थोरै थोरै बाइकले दुःख दियो, त्यही भएर हाम्रो तेलवाला भन्दा चाहिँ तेल बेगारको गाडी चाहिँ राम्रो कुदिरहेछ कि घन्टीवाला। के भयो? हाम्रो टोलीहरू चाहिँ तल जाँदै रहेछ, बस्तीमा गए जस्तै गरेर। गाडीमा धेरै सामान भयो नि त,
अब चाहिँ नेपाली है।
अनि धेरै सामान भएपछि कसरी मान्छे म्यानेज भएन, त्यही भएर हिँडेर जाँदैछ धेरैजना।
खाना त हाम्रो धेर खाइँदैन रहेछ है, 600को मात्रै छ क्या त्यो 600 मासुसँग होइन बताइने रहेछ हौ बोर्डर एरियातिर।
धेर खाइएन, 900को 800को मात्रै खाइएछ। म त 800को। है कस्तो हुन्छ।
त्यस्तो भन्ने भयो भने यत्रो कति 10,000 बिचमा।
यहाँ मानेभन्ज्याङ आएर ल ल ल ल ल ल ल ल आउँदै गर्नु ल।
हेलो हेलो, बिस्तारै ल मोटु। बाटोको हालत त्यस्तै छ नि यार, सधैँ कुद्नु भन्दा त यो बाटो त झेम्टा हुन्छ होला हौ बाइकहरू। केटाहरू नि उटाउन कुदिरहेको रहेछ। यता आएपछि त अलिक खासै खासै टाइम गएको याद भएन पो, तर टाइम पनि थोरै हो नि त। ब्रेक होइन त्यो टायर चिप्ले गुड्किएको नि। त्यो ढुङ्गामाथि परेर।
बस्दैन क्या यस्तोमा ब्रेक। अन्त पिचको त्यो बिचमा त सानो सानो ढुङ्गाले के गर्छ नि, त्यस्तोमा बिग्रिएर
हो त्यस्तोमा त्यो बालुवा के चिप गिटी लास्टै डर लाग्छ म। सो
आफ्नो अगाडि त्यस्तोमा त त्यस्तो भएकोमा गाडीमा तपाईँको बाइकहरू हिँडिरहेको छ नि, त्यस्तो पछाडि कहिले हिँड्दैन नि, त्यस्तो फाल्दैन पो त।
त्यो हो नि। सो अस्ति हामी बस्तीमा आएको थियौँ, यता चाहिँ अस्ति पानीले गोदेर हुरुक्कै बनाएको थियो यो ठाउँतिर। अस्ति भ्लगमा पनि हेर्नु होला पानीले गोदेको चाहिँ। यतातिर चाहिँ घोडाको चाहिँ बाइक भन्दा नि घोडाको चाहिँ राम्रो कमाइ छ, बाइकको चाहिँ काम छैन। घोडामा चढेर भारी बोक्ने, सामान लाने आदि इत्यादि सबै काम हुन्छ घोडाको चाहिँ। हाम्रो टोलीहरू चाहिँ यहाँ आइपुगेछ।
माथि अलिक टाढो है।
अब त धेरै तातो ठाउँमा झरिहाल्यो नि। के भयो होइन ल, हाम्रो पार्टनरहरू चाहिँ गाडीमा छ। केटाहरू कता गयो?
अगाडि जाउँ क्या हौ, अगाडि जाउँ क्या हौ। पछि यहाँ बसेर चिया खायो भने पानझरीमा। यहाँ चाहिँ बाटो खन्दै रहेछ। कस्तो न्युट्रलमा आएर बसिरहेको रहेछ। बागबिराईबाट जाने बाटो यो, बागबिराईबाट जाने बाटो।
गाडी कता हिँड्यो?
ऊ पशुपति ठ्याक्कै निक्लिन्छ। जाउँ अगाडि, अगाडि जाउँ। अस्ति आएको नि हामी त, पहिला उताबाटै काम गरेको क्या हामी। बाटो थाहा छ, सिधै हो नि। अनि साइडै दिँदैन उनीहरूले। यो खोलाको ढुङ्गाको सोलिङ चाहिँ जाँठा चिप्लिन्छ मात्रै ब्रेक लाउँदा नि। बाइकमा अलिक गाह्रो हुन्छ क्या।
अब त पुगि त हाल्यो, अब त पुगि त हाल्यो। गाडीलाई रनिङ नपुगेर उसै हो त स्कुल। सो साथीहरू, हामी चाहिँ हाम्रो निर्वाचन गराउनु पर्ने चाहिँ यहीँ हो, यो स्कुलमा। अब हामी गन्तव्यमा पनि आइसकेको छौँ। अहिलेको अवस्थामा चाहिँ अस्ति पनि आइरहेको यहाँ चाहिँ जानु चाहिँ झरौँ। अनि छिराउनु आउँदैछ नि कि छिर्छ के त अनि त्यो त कहाँ बाइक छिर्दैन, चाबी लाग्छ मेरो। आज चाहिँ साथीहरू हामी मतदान केन्द्रमा झरेर पुरा हाम्रो चाहिँ सेवा सुविधा सहित हामी यस्तो गरिएको छ। हाम्रो खसीको मासुहरू यता छ होइन, अनि यहाँ सबै तयारी छ, सब्जी पाइसक्यो होइन। यो मान्छे चाहिँ पुन्यु जत्रै भएर चलाइरहेछ। अनि हाम्रो साथीहरू छ वरिपरि होइन। सो यस्तै छ है, व्यवस्थित साथ छौँ हामी चाहिँ अहिले चाहिँ एकदम ग्यासमा खानापिना बनाउने क्रममा छौँ। हामी चाहिँ अहिले गोर्खे मंगलबारे सूर्योदय नगरपालिका 1 मा छौँ। मतदान केन्द्र हामी चाहिँ भन्ज्याङदेखि उँधो झरेको अघि नै। सो छोटो मिठो भ्लग यस्तै हो।